बालेन शाह राम्रो हुनुहुन्छ। बालेन शाहले बाटोघाटो सुनेलाइट बनाउँछु भनेको छ नेपालमा। बालेन शाहले राम्रो काम गरेको छ र बालेन शाहले गाली गर्ने कुरा होइन। मलाई बालेनले गरेको कामदार सबै मन पर्यो। जनताको तरकारी नचोर भनेर म यति हालिदिन्छु। बालेन शाह बालेन शाह भनेर राष्ट्रपतिको सवारीमा कुन दिन मैले भन्न सकिनँ। अहिले बालेन शाहले तलामी गरिरहेको छ।
काठमाडौँलाई बनाउन मात्र होइन, काठमाडौँलाई साँच्चीकै परिवर्तन गर्नका लागि मेयर बालेन शाहको टिम यति बेला निरन्तर लागिरहेको छ, जसबाट प्रत्यक्ष प्रभावित बनिरहेका छन् काठमाडौँ महानगरपालिकाभित्रका स्थानीयहरू। काठमाडौँ महानगरपालिका मात्र नभएर सिङ्गो देशैभरका मानिसहरू आउने एउटा राजधानी थलो भएको हुनाले काठमाडौँ महानगरपालिकालाई देशैभरबाट स्थापित व्यक्तिहरूको बसोबास गर्ने मानिसहरूको थलोको रूपमा समेत चिनिने गरिन्छ। त्यसैले गर्दा यति बेला काठमाडौँ महानगरपालिकामा देशैभरबाट आउने मानिसहरू समेत खुसी छन् कि पक्कै पनि हाम्रो राजधानी विकसित हुँदैछ, सुन्दर बन्दैछ र हामी सबैजनाले चाहेको र विकास खोजे जस्तो भइरहेको छ भन्ने अनुमान र आकलन समेत गरिरहेका छन् देशैभरका मानिसहरूले। पछिल्लो समय नेपालको राजनीतिक अस्थिरता र विकास गर्न नचाहने व्यक्तिहरूको विकल्पका रूपमा आएका नयाँ र स्वतन्त्र उम्मेदवारहरूबाट पक्कै पनि जनताहरूले अझ बढी आशा लिएका छन्। यसै अन्तर्गत मेयर बालेनसँग पनि धेरै जनताहरूले अधिक आशा लिएको र विश्वास समेत गरेको प्रमाणित हुन थालेको छ। यसै अन्तर्गत मेयर बालेन शाहलाई उक्त जनताहरूले गरेको विश्वासको भरोसा दिलाउनका लागि समेत चुनौती र अवसर दुवै छ। तर उनले अवसरको रूपमा उक्त क्रियाकलापहरूलाई लिइरहेका छन् र निरन्तर आफूलाई प्रमाणित समेत गरिरहेका छन्। काठमाडौँमा मात्र नभएर देश विदेशसम्ममा पुगिसकेका मेयर बालेन शाहले विश्वभरि नै आफ्नो छाप छोडिसकेका छन् र मेयर बालेन शाहले पछिल्लो समय नेपालको राजनीतिको मोडलाई नै फरक बनाउनका लागि लागिपरेका छन्, निरन्तर यसै अनुरूप काम समेत गरिरहेका छन्। तपाईहरूले पनि देखिरहनु भएको छ मेयर बालेन शाह आइसकेपछिको काठमाडौँ र पहिलाको काठमाडौँमा के परिवर्तन पाइरहनु भएको छ, कसरी निहालिरहनु भएको छ काठमाडौँ महानगरपालिकालाई। पुरा भिडियो हेरेर प्रतिक्रिया दिनुहोस् र मेयर बालेन शाहले गरेका राम्रा कामहरूलाई धेरै दर्शकसम्म पुर्याउनका लागि भिडियोलाई सेयर गर्नुहोला। साथमा राम्रो काम गर्ने व्यक्तिहरूलाई कमेन्ट मार्फत हौसला समेत दिन सक्नुहुन्छ। काठमाडौँको परिवर्तन र विकासलाई देखेर विश्वभरका नेपालीहरू समेत खुसी भएका छन्, साथ र सपोर्ट समेत दिइरहेका छन्। पछिल्लो समय नेपालको राजनीतिमा राम्रो गर्ने, उत्कृष्ट गर्ने र साथमा अझ आशा जगाउने खालका व्यक्तिहरू पक्कै पनि विकास गर्नका लागि जोस, जाँगर र हिम्मत बोकेर आएका छन् भन्ने विश्वास समेत यति बेला निरन्तर हुन थालेको छ र जसको सुरुवात काठमाडौँ महानगरपालिकाबाट भएको छ। त्यसैले पनि तपाईँ हामी सबैजनाले साथ र सपोर्ट दिनुपर्छ। राम्रो काम गर्न सक्छौँ भन्ने हिम्मत भएका, जोस र जाँगर भएका व्यक्तिहरूलाई हामी सबैजनाको साथ र सपोर्ट भयो भने पक्कै पनि विकास सम्भव छ। तपाईँ हामी जनताहरूकै पालामा हाम्रै जेनेरेसनमा समेत विकास चाँडै नै हुन्छ भन्ने आकलन मात्र होइन, प्रमाणित समेत हुन थालेको छ र पछिल्लो समय पक्कै पनि केही न केही आशा लाग्दा कामहरू हुन थालेका छन्, जसले तपाईँ हामी सबैजनालाई आशा गर्नका लागि केही न केही स्थान भने पक्कै पनि दिएको छ। देश विकास गर्नका लागि धेरै मानिसहरूभन्दा पनि केही थोरै मानिसहरूको विचारबाट परिवर्तन हुने रहेछ र कुनै व्यक्तिको परिवर्तनकारी विचारले र क्रान्तिकारी विचारले गर्दाखेरि पक्कै पनि विकास गर्न र देशलाई सुन्दर बनाउनका लागि सकिने रहेछ भन्ने प्रमाणहरू समेत यति बेला देखिन थालेको छ। नयाँ राजनीतिक दलहरूबाट समेत प्रमाणित भइरहेको छ। नयाँ र स्वतन्त्र उम्मेदवारहरूबाट अझ नेपाली जनताहरूले धेरै आशा र अपेक्षा राखेका छन् र गरिरहेका पनि छन् उनीहरूले। यसै अन्तर्गत सबैजनाले सबैलाई साथ र सपोर्ट दिनुपर्छ र एकपछि अर्को राम्रो काम गर्ने मान्छेहरूलाई सबैजनाको साथमा साथ पक्कै पनि आवश्यकता हुन्छ। त्यसैले पनि तपाईँ हामी सबैजनाको साथ र सपोर्टले गर्दा राम्रो काम गर्ने मान्छेहरूको हौसलामा अझ धेरै बढ्नेछ र उनीहरू समेत राम्रो काम गर्नका लागि निरन्तर लाग्नेछन् र उनीहरू जस्ता अन्य नयाँ र राम्रो गर्छौँ भन्दै जोस, जाँगर र हिम्मत लिएर आएका व्यक्तिहरूलाई समेत अझ राजनीतिमा होमिनका लागि समेत थप हौसला मिल्नेछ। त्यसैले गर्दा तपाईँ हामी सबैजनाले राम्रो काम गर्ने, उत्कृष्ट काम गर्ने र आगामी दिनमा समेत नेपाली जनताको आशा, इच्छा र आकांक्षालाई पुरा गर्न सक्ने व्यक्तिहरूको आगमनलाई समेत नजिकबाट निहाल्नुपर्छ र मनैबाट हृदयबाटै स्वागत गर्नुपर्छ भन्ने सबैजनाले भनिरहेका छन्। तपाईँलाई कस्तो लागिरहेको छ? पुरा भिडियो हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ।